हेलो एभ्रिवन, मेरो युट्युब च्यानल बिमला हेल्दी किचनमा हजुरहरूलाई हार्दिक स्वागत छ। यो मिक्सचरलाई बनाएर लगाइहाल्नुस् फेसमा, नेकमा, छातीमा, हात खुट्टामा। तपाईको जुन सनबर्न हुन्छ, सनबाट डढेको हुन्छ, काम गर्दा गर्दै धेरै हात खुट्टा चाहिँ कालो भएको हुन्छ, फेसहरू पुरै डलनेस भएको हुन्छ, कालो न कालो देखिन्छ, मैलाहरू जमेको छ भने, त्यस्तो समस्या छ भने एकचोटि चाहिँ यो फेस प्याक, यो प्याक बनाएर लगाइहाल्नुस्। तपाईको शरीर चम्किलो, फेस र हातहरू चाहिँ चम्किलो, राम्रो गोरो देखिन्छ। म फेस क्लिन्जिङको लागि चाहिँ म यहाँ एक चिम्टी बेसार लिँदैछु। साथै यहाँ मैले यो फिटकिरीको पाउडर पनि लिँदैछु, एक चिम्टी भन्दा अलि बढी। र साथै यसमा म चाहिँ चामलको पिठो, यो फिटकिरीको काम चाहिँ हाम्रो जुन शरीरमा, फेसमा, हातमा चाहिँ हात डढेको हुन्छ, फेसमा मैल जम्मा भएको हुन्छ, त्यो मैललाई निकाल्ने काम गर्छ। र यो बेसारमा चाहिँ कर्क्युमिन भएकोले यसले चाहिँ हाम्रो फेसमा चाहिँ ग्लो ल्याउँछ र फ्री रेडिकल्सबाट बचाउँछ। साथै यो हाम्रो शरीरको डढेको भागहरूलाई चाहिँ निको गर्छ। साथै म यसमा यहाँ चामलको पिठो लिँदैछु। यो तपाई चाहिँ कतिको फेसमा मात्रै लगाउने कि हातमा लगाउने त्यो अनुसार चाहिँ यसमा थप्नुहोस्। म चाहिँ 3 चम्चा चाहिँ यसमा चामलको पिठो लिएँ र साथै यसमा मैले यो कफी चाहिँ म हाल्दैछु। यो चामलको पिठोको काम चाहिँ हो हाम्रो शरीरमा जति मैलहरू बसेको छ त्यसलाई निकाल्ने काम गर्छ र यो कफीले चाहिँ हाम्रो फेसमा, स्किनमा चमक ल्याउँछ र मैलहरूलाई निकाल्ने काम गर्छ। यो मैले एक प्याकेट जति हाले र सबैलाई मिक्स गरे। यसलाई मिक्स गरिसकेपछि यसमा चाहिँ म यहाँ हाल्दैछु दही। यो दही मैले आफैले बनाएको दही हो। यो दही चाहिँ मैले हाल्दैछु यसलाई भिजाउने गरी। यो दहीको काम हो हाम्रो फेसमा होस् कि हातमा होस्, जति हाम्रो मैल जम्मा भएको हुन्छ त्यो सबै मैलहरूलाई चाहिँ निकाल्ने काम गर्छ। त्यो डढेको होस् कि घामले सनबर्न होस्, चायापोते होस्, रिङ्कल होस्, यो सबैलाई चाहिँ राम्रो गर्ने गर्दछ। साथै यसमा चाहिँ म थोरै मिलाउँदैछु। यो मोइस्चराइजरको लागि चाहिँ मैले तेल चाहिँ हाल्दैछु। तपाईलाई तेल सुट गर्छ भने हाल्नुस्, गरेन भने नहाल्दा हुन्छ। एक चम्चा जति मैले तेल हाले र यो सबैलाई चाहिँ मजाले फेट्ने। अब यो प्याक रेडी भइसक्यो। यसलाई चाहिँ फेसमा एप्लाई गर्नुस्, हातमा गर्नुस्, खुट्टामा गर्नुस्, घाँटीमा गर्नुस् र यसलाई आधी घण्टासम्म छोड्नुस्, त्यसपछि नुहाउनुहोस्। यसले गर्दा तपाईको त्यो कालो कालो भएको हुन्छ, फोहोर जमेको हुन्छ, त्यो सबै सफा भएर जान्छ। हस् त साथीहरू, भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गरिदिनुहोस् र सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरी बेल आइकनमा थिची अलमा प्रेस गरिदिनुहोस् ताकि म यस्तो भिडियो बनायो भने सबभन्दा पहिला हजुरहरूले नै नोटिफिकेसन पाउनुहुनेछ। Bye bye, take care, thank you.